यो के ठाउँ अरे सोल्टी?
धुर्मुल पार्क।
धुर्मुस? धुर्मुल। धुर्मुल पार्कमा यो आज यो पार्क पनि धेरै राम्रो रहेछ घुम्नको लागि, हैन? सिसामाथि हिँड्ने ठाउँ जस्तो छ। यता रमाइलो छ धेरै। यता येल्लो कलरमा यहाँ बनाइएको छ र यतापट्टि रुखहरू यसरी सुकेको छ है। अहिले पुरा रुख सुकेको छ। रुखहरू मरेको चाहिँ होइन, सुकेको हो यो। हाम्रो सोल्टी कमल सोल्टी हुनुहुन्छ उहाँ, नेपाल चितवनबाट पुरानो हो। उहाँ चाहिँ थुप्रै भयो यहाँ बस्नुभएको। एकदमै राम्रो रहेछ ल। ल, यो नजिकै पार्क। यहाँ धुर्मुख पार्क हो यो, धुर्मुल पार्क। पार्कमा तलतिर बच्चाहरू खेल्ने ठाउँहरू छ। बच्चा होइन, ठुलै मान्छेहरू पनि खेल्दो रहेछ यहाँ। हिउँ हो यो, हिउँ ल्याएर राखेको हुन्छ। हिउँमा अनि सबैजना हिउँ खेलिरहेछ यहाँनिर। रमाइलो छ। केटाकेटीदेखि लिएर सबैजना ठुलो मान्छेहरू समेत यहाँनिर यसरी खेल्दो रहेछ है। है। यहाँ चाहिँ अस्ति न्यु इयरमा सेलिब्रेसन कार्यक्रम गरेको थिएछ, होइन? माथितिर अपार्टमेन्टहरू छ। यो एउटा सुन्दर ठाउँ छ, ल वरिपरि वरिपरि रुखहरू छ। एकदम यहाँ चाहिँ यस्तो धेरै हुँदो रहेछ है, सबैलाई खेल्ने। र उहाँ मेरो साथीले पनि एकदम हेरिराख्नु भएको छ। र यो अघि मैले तलबाट अर्कोमा देखाएको थिएँ। यतापट्टि यस्तो छ, यो घुम्ने पिङ हो, रोटे पिङ। यो एउटा काइन्ड अफ फन पार्कै हो। अब यहाँ खुल्ला ठाउँमा मानिसहरू जिम गर्ने, ठुलो मान्छेको लागि जिम गर्ने ठाउँ हुँदो रहेछ है। ठुलो मान्छेहरू जिम गर्छ, सानो मान्छेहरू खेल्छ यता, बच्चा केटाकेटीहरू।
भनेर त्यतिखेर हाम्रो गाउँकै नेपाली आर्मी पनि थियो अरे।
यहाँ रहेछ भलिबल।
अनि।